नमस्कार सबैजनालाई। हामीले हिजोको क्लासमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अन्तर्गत पी र क्यू दिएको अवस्थामा हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुरा गरेका थियौँ भने आजको यस भिडियोमा चाहिँ हामीले यस्तो प्रकारको क्वेसनमा चाहिँ पी र क्यू नदिएको अवस्थामा हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने त्यो बारेमा कुरा गर्दैछौँ। यो क्वेसन चाहिँ 2018 अगस्त क्वेसन नम्बर 5B मा आएको थियो र यसको मार्क्स रहेको छ 4.5। सिम्पल तपाईँ यस्तो क्वेसन दिएको हुन्छ, fit a binomial distribution to the following data. हामीलाई एक्स दिएको छ, हामीलाई एफ दिएको छ र यो डेटाबाट हामीलाई पी र क्यू दिएको छैन, हामीलाई कोइन अनबाइस भनेको छैन अथवा पीको कुनै अत्तोपत्तो नै छैन। अब पी नदिएको अवस्थामा हामीले कसरी निकाल्दा एक्सपेक्टेड फ्रिक्वेन्सी, त्यो सुरुमा हामीले कुरा गरौँ। फर्स्ट हामी के के चाहिन्छ हामीलाई? हामीलाई सुरुमा चाहिन्छ, हामीलाई स्मल एन चाहिन्छ। स्मल एन कसरी हेर्ने त? स्मल एनको लागि कन्डिसन के हो भने जिरोबाट सुरु हुन्छ, स्मल एनको लागि जिरोबाट सुरु हुन्छ र कन्टिन्यू बढ्दै जान्छ, 1 2 3 4 हुँदै जान्छ। जिरोबाट बढ्दै गयो र कन्टिन्यू 1 2 3 4 हुँदै गयो, कहाँसम्म पुग्यो त? 4सम्म पुग्यो। भनेपछि 4सम्म पुग्यो भनेपछि यो 4 के हो? यो तपाईँको small n, n equal to 4, ठिक छ। अब हामीलाई के चाहियो? अब हामीलाई आर चाहियो। आर के हो त? एन 4 छ भने जिरोदेखि 1 2 3 4 यो तपाईँको आर भयो। यदि एन यहाँ 5 भएको भए 0 1 2 3 4 5 हुन्थ्यो कि 5सम्म हामीले जिरोदेखि 5सम्म पुऱ्याइदिने। यदि एन 3 भएको भए 0 1 2 3 हाम्रो आर हुन्थ्यो। अब हामीलाई एन चाहियो। एन कति हो त? एन भनेको यो एफ सबै जोड्नु पर्यो कि यो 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 सबै जोड्नु पर्यो। भनेपछि समेसन एफ बराबर यो भनेको एन हो, जोड्नुहोस् कति हुन्छ? यो भनेको 4 प्लस 10 प्लस 46 प्लस 62 प्लस 28, जोड्नुहोस् कति हुन्छ? 4 प्लस 10 प्लस 46 प्लस 62 प्लस 28, यो तपाईँको हुन्छ 150। यो हाम्रो हुन्छ 150। अब हामीलाई के चाहियो? हामीसँग पी चाहियो। पी हामीसँग छ त? हामीसँग पी त छैन। अब पी नभएपछि हामीसँग क्यू हुन्छ, क्यू पनि त छैन नि त। हाम्रो क्वेसन यति नै हो, हामीसँग भएको यति नै हो। भनेपछि हामीसँग पी छैन, हामीसँग क्यू छैन, हामीसँग स्मल एन छ, हामीसँग आर छ, हामीसँग एन छ, तर हामीसँग पी र क्यू छैन। यो पी निकाल्नको लागि हामीले केबाट निकाल्न सकिन्छ होला? हामीले मिनको फर्मुला के हो त? मिन एक्स बार निकाल्ने फर्मुला के हो त? यो भनेको एनपी हो नि त। बाइनोमियल डिस्ट्रिब्युसनमा मिन निकाल्ने फर्मुला के हो? एनपी हो। भनेपछि यदि हामीले यो डेटाबाट मिन निकाल्यो भने त हामीसँग यहाँ छँदैछ, हामीले पी निकाल्न सकिन्छ कि होइन? हामीले यो डेटाबाट मिन निकाल्यौँ भने त्यो मिनलाई हामीले यहाँ राख्यौँ भने यहाँ त हामीसँग छँदैछ, हामीले पी निकाल्न सक्छौँ, हो कि होइन? त्यसकारण हामीले चाहिँ सुरुमा मिन निकालौँ, सुरुमा मिन निकालौँ है त। यो मैले मेटिदिएँ यो। ल अब सोलुसन सुरु भयो यहाँबाट। सुरुमा हामीले मिन निकाल्नु पर्यो। एक्स एफ मिन निकाल्ने फर्मुला के हो त फेरि? यो त बाइनोमियल डिस्ट्रिब्युसनमा मिन निकाल्ने फर्मुला एनपी भयो, तर यो डिस्क्रिट डेटामा त मिन निकाल्ने फर्मुला के हो त? समेसन एफएक्स बाई एन हो नि त, हो कि होइन? निकाल्नुहोस् कति हुन्छ? 0 1 2 3 4, यहाँ कति छ? 10 अनि 46 अनि 62 28, लास्टमा कति हो? यहाँ रहेछ 4 रहेछ पाउने, 4 10 अनि 46 62 अनि कति? अनि 28। अब तपाईँहरूले के गर्नुहोस्, तपाईँले एफएक्स निकाल्नुहोस्। तपाईँले अब एफएक्स निकाल्दा कति हुन्छ? यो तपाईँको 4 नै हुन्छ, यो 10 हुन्छ, यो 92 हुन्छ, यो तपाईँको हुन्छ 126, 186 हुन्छ होला, 186 हुन्छ। यो तपाईँको कति हुन्छ निकाल्नुहोस् न, क्यालकुलेटर छ तपाईँसँग। 4 इन्टु 28 कति हुन्छ? यो तपाईँको हुन्छ 112। 4 प्लस 10 प्लस बाइन सरी 2 इन्टु 46 92, अनि त्यसपछि 3 इन्टु 62 186, 4 इन्टु 28 122, 128, 4 प्लस 10 प्लस 92 प्लस 186 प्लस 112 कति आयो त?
4 plus 10 plus 92 plus 186 plus 112 कति आयो? यो तपाईँको आयो 400 आउँछ त, यो 404 आउँछ त। समेसन एफएक्स इक्वल टु 404, यो सबै जोड्दा 404 आउँछ है, होइन आउँदैन, यहाँ जिरो हुन्छ, जिरो इन्टु फोर त जिरो हुन्छ नि, 400 तपाईँको भयो, यहाँ 400 हुन्छ होला। 10 plus 92 plus 186 plus 112, 400 तपाईँको भयो। एन निकाल्नुहोस्, एन कति हो त? यो सबै जोड्दा एन कति आउँछ? यो तपाईँको आउँछ 150। अघि हामीले निकाल्यो कि 150 हामीले निकाल्यौँ, ठिक छ। यहाँसम्म तपाईँलाई के समस्या छ त? छैन नि। समेसन एफ गर्दा तपाईँको एन आउँछ, यो टोटल जोड्नुहोस्, एफएक्स तपाईँको भइहाल्यो। भनेपछि मिन निकाल्ने फर्मुला के हो त? Mean equal to summation FX by N. Summation FX कति छ त? 400 बाई 150 कति आउँछ? 400 by 150, 4 plus 10 plus 46 plus 62 plus 28, ठिक छ। 400 बाई 150, यो तपाईँको कति आयो? यो तपाईँको आयो टू पोइन्ट, यो तपाईँको आयो 2.6666 आउँछ, अथवा त्यो हटाएर 2.67 लेखिदिउँ। अब हेर्नुहोस् है, हाम्रो मिन आयो क्या आएन? यो डेटाबाट हामीलाई मिन आयो, ठिक छ। यो डेटाबाट हामीले मिन निकालिसकेपछि अब यो मिनको भ्यालु हामीले यहाँ राख्यो भने के हुन्छ होला? So X bar equal to NP पनि हो नि त, मिन निकाल्ने फर्मुला त बाइनोमियल डिस्ट्रिब्युसनमा एनपी हो नि त। भनेपछि एक्स बार कति छ? 2.67 इक्वल टु एन त थाहा छ हामीलाई, एन त 4 into P, so that P equal to के हुन्छ? 2.67 बाई कति तपाईँको 4, भनेपछि 2.67 बाई तपाईँको 4 कति आयो? यो आयो 0.6675 आयो। त्यसो भए त यो 0.6675 अब हामीले यहाँ राखिदिउँ, 0.6675 तपाईँले यहाँ राखिदिउँ। भनेपछि त्यसमा क्यू कति हुन्छ त? Q equal to 1 minus P हो कि होइन? Q equal to 1 minus P हो। भनेपछि 1 माइनस 0.6675 भनेपछि कति आउँछ तपाईँको? 1 माइनस यो तपाईँको आयो 0.3325 तपाईँको आयो। ल हेर्नुहोस्, भनेपछि हामीले पी नदिएको अवस्थामा हामीले त्यो डेटाबाट मिन निकालेर, यो मिन निकालेर हामीले एनपीमा हालिसकेपछि हामीसँग पी र क्यू आइपुग्यो। अब हामीसँग एन छ, आर छ, क्यापिटल एन छ, हामीसँग पी छ, क्यू छ, हामीसँग सबै डेटा छ। अब हामीसँग सबै डेटा छ भनेपछि हमको कौन रोकेगा? अब हामी त गर्न सकिहाल्छ अब त। भनेपछि एउटा मैले मेटिदिएँ, अब यसलाई मेटिदिएँ मैले, होइन। अब हामीले निकाल्नु पर्यो expected frequency. Let's variable, a random variable x denoted by r, calculate expected frequency given by, भनेपछि फर्मुला के हो त? एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि फर्मुला के हो त? X R equal to formula के हो त? यसको formula capital N C capital N into NCR into P को पावर are into Q को पावर एन माइनस आर हो नि त फर्मुला त, हैन र? एक्सपेक्टेड फ्रिक्वेन्सीको फर्मुला के हो? N into NCR into P को पावर are Q को power N minus R, N minus R. अब यसको भ्यालु पुट गर्नुहोस्। एन भनेको कति छ? एन भनेको तपाईँको छ 150, 150 इन्टु एन भनेको कति छ? स्मल एन भनेको 4 छ, 4 सिआर थाहा छैन हामीलाई, पी कति छ? 0.6675 को power R into 0.3325 को पावर 4 माइनस are भनेपछि यो तपाईँको के हो? अब हामीले यो इक्वेसनमा हालिसकेपछि हामीसँग के आउँछ? हामीसँग एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ। अब हेर्नुहोस्, अब लेट्स क्यालकुलेट एक्सपेक्टेड फ्रिक्वेन्सी भनेपछि अब हामीले के निकाल्नु पर्यो? अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। यो फ्रिक्वेन्सी निकाल्ने फर्मुला भयो, यो फर्मुला हामीले यहाँबाट बनायौँ, ठिक छ। अब हामीले के निकाल्नु पर्यो? Expected frequency x equal to 0 हामीले निकाल्नु पर्यो हामीले, किनभने अब हामीले यो पाँचवटा भ्यालु अब हामीले राख्नुपर्छ कि पालै पालो। यो आरको ठाउँमा पालै पालो हामीले 0 देखि 4सम्म राख्नु पर्यो। भनेपछि 0को कति हुन्छ? 150 into 4C0 into 0.6675को पावर 0। यो अर्को ठाउँमा हामीले सुरुमा 0 राख्यौँ, इन्टु 0.3325को पावर 4 माइनस 0। बुझ्नुभयो नि? भनेपछि हामीले सुरुमा अर्को ठाउँमा 0 राख्ने, त्यसपछि अर्को ठाउँमा 1 राख्ने, त्यसपछि अर्को ठाउँमा 2 राख्ने, यसरी गर्दा गर्दै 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 हामीले चाहिँ यो अर्को भ्यालु हामीले 4सम्म राख्नुपर्ने हुन्छ है त। भनेपछि निकालौँ कति हुन्छ? 150 इन्टु 4, यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस् 150, मैले 150 अठाएँ इन्टु 4 अनि सिफ्ट डिभाइड सी आउँछ, फेरि 0 इन्टु 0.6675को 0.66775को 75को पावर यहाँ छ कति हुन्छ तपाईँको 0 अनि फेरि साइड 0.3325को पावर कति यहाँ तपाईँको 4 छ है। भनेपछि 4 गरेर कति आउँछ तपाईँको? सिन्ट्याक्स एरर किन आयो? इन्टु छुटेछ। यो तपाईँको आयो 1.83। 1.83 भनेको के हो त? यो भनेको 2 हो। कति छ एन्सरमा? एन्सरमा 2 नै आएको छ ल। अब expected frequency x equal to 1 राख्नु कति आउँछ? 150 इन्टु 4C, अघि 0 थियो अब 1 हुन्छ, 1 इन्टु 0.6675को पावर अघि 0 थियो अब 1 हुन्छ, इन्टु 0.3325को पावर कति? 4 माइनस 1, अघि 0 थियो 1 हुन्छ। अब भनेपछि कति भयो त? यो 4को ठाउँमा अब 3 हुन्छ अनि 0को ठाउँमा तपाईँको यहाँ 1 हुन्छ, त्यसपछि तपाईँको 0 ठाउँमा कति हुन्छ? 1 हुन्छ यहाँ चाहिँ। भनेपछि कति आउँछ? 9.19। पर मिस्टेक भयो होला यहाँ, मिस्टेक भयो यहाँ, पाउनु मिस्टेक भयो यहाँ, यहाँ 0 नै भयो यहाँ, अनि यहाँ 1 कति आयो त? 14.72 आयो, इक्वल टु 14.72। यो भनेको कति हो? यो भनेको 15 हो। अब E x equal to 2 निकाल्नुहोस्, 150 इन्टु 4C2 into 0.6675को पावर 2 इन्टु 0.3325को power 4 minus 2 equal to कति निकाल्नुहोस्। यहाँ 3को ठाउँमा अब 2 हुन्छ अब, अनि 1को ठाउँमा पनि 2 हुन्छ, अनि फेरि 1को ठाउँमा कति हुन्छ? 2 हुन्छ। भनेपछि कति आयो? 4433, 44.33 भनेपछि कति भयो त? यो तपाईँको 44 भयो। एन्सर कति छ? एन्सर तपाईँको 44 नै छ। अब 3को पाला आयो, E equal to x equal to 3 equal to 150 into 4C3 into 0.6675को power कति? अब 3 इन्टु 0.3325को पावर कति? 4 माइनस 3 इक्वल टु हेर कति हुन्छ। अब यहाँ 1 हुन्छ, अनि त्यसपछि तपाईँको 3 2को ठाउँमा तपाईँको 3 हुन्छ, अनि त्यसपछि यहाँ तपाईँको 2को ठाउँमा तपाईँको 3 हुन्छ। यो तपाईँको आउँछ 59.33, यहाँ आउँछ 59.33, यो भनेको 59 हो। अब लास्टमा equal to x equal to 3 equal to कति छ अब हाम्रो?
यहाँ तपाईँको 150 into 4C3 into 0.6675 को पावर अब 4, अघि 3 थियो अब 4 इन्टु 0.3325 को पावर कति, यहाँ 4 थियो माइनस 4 इक्वल टु 0 नै हुन्छ। भनेपछि कति भयो त? यो तपाईँको लास्टको 0 भयो अनि 3 को ठाउँमा 4 भयो अनि यहाँ 4C4 नै भयो। भनेपछि कति आयो? 29.77। यो तपाईँको आयो 29.77। यो भनेको कति हो? यो भनेको तपाईँको, यो भनेको 30 हो। भनेपछि हामी कति आयो? 2 15 44 60 30। यो हाम्रो यति एन्सर भयो। भनेपछि हामी के निकाल्यौँ? 2 15 44 59 60, यो हाम्रो आन्सर आयो। यति गरेर त कति आउँछ तपाईँको? 4.5 मार्क्स तपाईँलाई हाम्रो क्वेसनमा यति एन्सर आयो। यति सजिलो छ, हेर्नुहोस्, के गाह्रो छ त? केही पनि गाह्रो छैन है त। भनेपछि अब यही डेटामा अब यसमा के हुन्छ भने गर्ने तरिका एउटै, हेर्नुहोस्, गर्ने तरिका एउटै हो, मात्र यसमा डेटा चेन्ज हुन्छ क्या। अब सेम एउटै हो, मात्र अब डेटा चेन्ज, अरू केही पनि छैन। कहिलेकाहीँ क्वेसनमा तपाईँहरूलाई अनबायस भनिदिन्छ, जस्तै क्वेसनमा तपाईँहरूको पीको ठाउँमा the coin is unbiased अथवा एजुम पी इक्वल टु 0.5 तोक्दै हुन्छ कि, तोक्यो भने त सिम्पल हामीले यो मिन निकालै परेन। यदि तोकिएको छैन भने चाहिँ हामीले यो डिस्क्रिट डेटालाई हामीले त्यसबाट मिन निकालेर त्यसबाट हामीले एनपी भाग गर्दैछ हामीको पी आउँछ। सबै क्वेसन एउटै छ, एउटै प्याटर्न छ, त्यसकारण तपाईँलाई गाह्रो हुँदैन है। भनेपछि अब हामी चाहिँ अब ल्याङ्ग्वेज बेस्ड क्वेसनतिर हामी अगाडि बढौँ है त। Language based question पनि खासै गाह्रो छैन। हेर्नुहोस्, म हेर्दैछु ल्याङ्ग्वेज बेस्ड क्वेसन। ल मैले मेटिदिएँ त, यो सिम्पल एउटा क्वेसन हो। म तपाईँलाई ल्याङ्ग्वेज बेस्ड क्वेसन तपाईँलाई म पढाउँछु तपाईँलाई। मैले अब क्वेसन तपाईँले एउटा हेर्नु होला क्वेसन चाहिँ जस्तै यो कति नम्बर क्वेसन हो यो? तपाईँको 2014 क्वेसन नम्बर 6। एकचोटि तपाईँहरू क्वेसन हेर्नु होला अनि तपाईँले बुझ्न सक्नुहुन्छ है। A fair coin toss, a fair coin toss 10 times, 10 चोटि कोइन उफार्यो। Find the probability of obtaining, find the probability of obtaining exact four head, चारवटा टाउको पर्ने प्रोबेबिलिटी, त्यसपछि 3 head and 7 tails, 3 head and 7 tails, अनि त्यसपछि तपाईँको at least one head, at least one head. ल हेर्नुहोस्, अब हेर्नुहोस् है, a fair coin toss 10 times, एउटा सिक्कालाई 10 चोटि उफार्नु पर्यो हामीले। क्वेसनले के भनेको छ भने a fair coin भनेको चाहिँ खोटा नभएको, मतलब एकदम नर्मल कोइन के, नर्मल कोइन बराबर अगाडिपट्टि हेड पछाडिपट्टि टेल अथवा हेड टेल भएको नर्मल कोइनलाई 10 चोटि के गर्यो, फ्लिप गर्यो, 10 चोटि उफार्यो भने के थाहा हामीलाई के थाहा भयो भनेपछि 10 चोटि कोइन उफारेको छ, 10 चोटि कोइन उफारेको छ भनेपछि हामीलाई के थाहा भयो भने एन इक्वल टु हामीलाई थाहा भयो 10 चोटि थाहा भयो हामीलाई। हामीलाई के थाहा भयो भने 10 चोटि कोइन उफार्छ भनेपछि हामीलाई थाहा भयो n equal to small n equal to हाम्रो 10 भयो। अब हामीलाई के पनि थाहा छ भने अब हामीले स्मल एन 10 लेख्ने बित्तिकै हामीले r equal to 0 1 2 3 4 5 6 7 8 9 10 लेख्नुपर्ने हुन्छ। यदि हामीले स्मल एन 10 लेख्ने बित्तिकै आर 0 देखि 10 सम्म पुग्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब a fair coin toss, find the probability of obtaining. अब हेर्नुहोस् है, अब हामीले यसमा पी र क्यू मान्नुपर्ने हुन्छ। हामीले क्वेसनले जे सुरुमा भनेको छ नि, क्वेसनले सुरुमा हेड भनेको छ, हेड हुन त टेल भने पनि एउटै, तर क्वेसनले हेड भनेको छ। अब क्वेसनले हेड भनेको छ भने हामीले हेडलाई पी मान्नुपर्ने हुन्छ, हामीले सक्सेसलाई हामीले हेड मान्नुपर्ने हुन्छ। भनेपछि हामीले हेडलाई लिएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले हिसाब गर्नुपर्ने हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो आर भनेको के हो त, यो भनेको हेड पर्ने सम्भावना। हामीले 10 चोटि हेड हामीले उफार्दा, 10 चोटि हामीले कोइन उफार्दा कति न चोटि 0 चोटि हेड पनि पर्न सक्छ। सुन्नुभयो नि, हामीले 10 चोटि कोइन फ्लिप गर्दा हामीले 10 चोटि हेड नपर्न पनि सक्छ, कम्तीमा एकचोटि पर्न सक्छ, दुईचोटि पर्न सक्छ, तिनचोटि हेड पर्न सक्छ, चारचोटि हेड पर्न सक्छ। यसरी गर्दा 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 10चोटिसम्म हेड पर्न सम्भावना पनि हुन्छ है। सम्भावना त हो, प्रोबेबिलिटी त हो, जे हुन सक्छ। हेर्नुहोस्, भनेपछि 10 चोटि नै हेड पर्ने सम्भावना हुन्छ। यहाँ क्वेसनमा हामीलाई हेड दिएको छ, त्यस कारण हामीले यसलाई चाहिँ हेड मान्नुपर्ने हुन्छ। यो number of times head when the coin is toss, coin toss गर्दा यो भनेको हेड पर्ने सम्भावना नपर्न पनि सक्छ, अथवा एकचोटि पर्न सक्छ, अथवा दुईचोटि पर्न सक्छ, अथवा तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, 10 चोटि पर्न सक्छ। यो क्वेसन हामीसँग भयो। अब हेर्नुहोस्, एक्ज्याक्ट 4 हेड भनेपछि हामीले के निकाल्नु पर्यो? अब हामीले यो एकछिन मेटिदिउँ मैले, सर तपाईँले एकचोटि हेर्नु होला, यो मैले मेटिदिएँ, मैले यो मेट्नै पर्ने भयो त केटाहरू केटाकेटीहरू। मैले यसलाई यता मेटिदिएर क्वेसन तपाईँलाई भएर दिन्छु है, don't worry, मैले यहाँ लेख्छु मैले त। N equal to 10, R equal to 0 1 2 3 4 5 6 7 8 9 10। अब हेर्नुहोस् है, कोइनको कुरा आयो, कोइनमा हेड पर्ने सम्भावना कति हुन्छ? कोइनमा हेड पर्ने सम्भावना कति हुन्छ त? कोइनमा हेड पर्ने सम्भावना हुन्छ पी इक्वल टु कति हुन्छ त? 0.5 हुन्छ नि त, हो कि होइन? कसो थाहा भयो त? थाहा छ त हामीलाई। कोइनमा दुईवटा आउटकम आउँछ, कि त हेड आउँछ कि त टेल आउँछ। भनेपछि हेड पर्ने सम्भावना पनि 0.5 नै हो र टेल पर्ने सम्भावना पनि 0.5 नै हो। That's why P equal to 0.5। Any confusion? No confusion. कोइनमा दुईवटा आउटकम आउँछ, एउटा तपाईँको हेड आउँछ, अर्को तपाईँको टेल आउँछ। भनेपछि फ्लिप गर्ने बित्तिकै हाम्रो के हुन्छ, कि त हेड पर्छ कि त टेल पर्छ। 50-50 चान्स भयो नि त। 50-50 चान्स भयो भनेपछि P equal to 0.5 भयो, सो that Q also 0.5 भयो कि, बराबर चान्स छ नि त। यो पी हाम्रो हेड हो, हेड पनि सम्भावना 0.5, टेल पनि सम्भावना 0.5। अब यहाँ तपाईँ लेख्नु होला let random variable denoted by के हो त? अब हामीले हेड मानेछौँ, हामीले random variable x denoted by head, let calculate binomial distribution probability. यो भाषा खासै म्याटर गर्दैन है। भनेपछि के छ त, हामीलाई थाहा छ फर्मुला के थाहा छ भने अब यहाँ चाहिँ हामीले पी हुनुपर्छ। अघि एक्सपेक्टेड फ्रिक्वेन्सी थियो, अब प्रोबेबिलिटी फ्रिक्वेन्सी, प्रोबेबिलिटी अब चाहिँ फ्रिक्वेन्सी होइन, एक्स इक्वल टु आर भयो कि। अब चाहिँ अघि पनि आरै थियो, अब अघि यहाँ ई थियो, त्यसकारण एन चाहिएको थियो हामीलाई स्मल एन चाहिएको थियो। अघि के थियो, अघि हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने थियो, त्यहाँ हामीलाई एन चाहिएको थियो। अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्दैन, त्यसकारण हामीलाई एन पनि चाहिँदैन है। लङ क्वेसनमा के यो थ्योरी भाषामा चाहिँ, भाषा क्वेसनमा प्रायः तपाईँलाई एन चाहिँदैन, स्मल एन चाहिन्छ, क्यापिटल एन चाहिँदैन। फर्मुला के हो त यो तपाईँहरूको एनसिआर पीको पावर are क्यूको power an minus are. भनेपछि कति हुन्छ निकाल्नुहोस्, एनसिआर कति हुन्छ, एन भनेको कति हो त, एन भनेको कति हो, 10 हो। सी कति हो त, सी भनेको थाहा छैन हामीलाई, फर्मुलाको सी हो। आर कति हो त, आर निकाल्नु पर्ने छ हामीले अहिले। पीको पावर 0.5 को पावर are अनि इन्टु 0.5 को पावर कति, यहाँ तपाईँको 10 माइनस are. भनेपछि कति भयो त, यो तपाईँको भयो 10 CR 0.5 0.5 को एउटा 0.5 आयो, 0.5 यो आर आर काटियो, यहाँ तपाईँको 10 भयो, सिम्पल। यो तपाईँको फर्मुला भयो, ठिक छ। हाम्रो फर्मुला हामीले बनायौँ हामीले। फर्स्टमा के छ? फर्स्टमा के छ भने पी क्यापिटलभित्र एटलिस्ट होइन, एक्ज्याक्ट छ होइन, exact 4 times head, exact 4 times head भनेको छ कि होइन? यहाँ के भनेको छ? Exact 4 head, exact 4 head भनेको छ। यो भनेको त P equal to x by 4 निकाल भनेको हो नि त डाइरेक्ट। यो त सब के हो भनेपछि एक्ज्याक्ट 4 भनेपछि यो पऱ्यो परेन, हामीले यो निकाल्नु पर्यो कि भनेपछि आएको ठाउँमा 4 निकाल्नु पर्यो। यो त तपाईँको यो आर भनेको के हो भने यो तपाईँको हेड पर्ने सम्भावना, यो एकचोटि यो 0 चोटि हेड पर्ने सम्भावना, यो भनेको एकचोटि हेड पर्ने सम्भावना, यो भनेको दुईचोटि हेड पर्ने सम्भावना, यो भनेको तिनचोटि हेड पर्ने सम्भावना, यो भनेको चारचोटि हेड पर्ने सम्भावना। हामीलाई आर फोर इक्वल, हामीले चाहिँ 4 टाइम्सको हेड निकाल्नु पर्यो हामीले, भनेपछि एक्स इक्वल टु 4 हामीले निकाल्नु पर्यो। यसमा हालिदिनुहोस् इक्वल टु 10 सी, अब यहाँ 4 इन्टु 0.5 को पावर कति, यो तपाईँको 10, केही पनि गर्नु परेन के, मात्र तपाईँले यहाँ 4 हाल्नु पर्यो। भनेपछि 10 into sorry 10 shift 4 into 0.5 को पावर 10 कति आयो त? यो तपाईँको आयो 0.2050, 0.2050। यसको एन्सर कति छ त? यसको एन्सर के छ? 2051 छ, 50 एउटै कुरा हो, भनेपछि 2050 हामीले यसमा निकाल्यौँ। यसमा गाह्रो छ त? के भन्यो भने हाम्रो एक्ज्याक्ट 4 हेड, हामीले यहाँबाट हेर्ने क्या डेटा चाहिँ, अब हामीले डेटा यहाँबाट हेर्ने हो। एक्ज्याक्ट 4 हेड भनेपछि हामीले एक्स इक्वल टु 4 निकाल्नु पर्यो। अब अर्को पनि दिएको छ हामीलाई पी के दिएको छ हामीलाई 3 हेड एन्ड 7 टेल्स। अब हेर्नुहोस् यसमा 3टा हेड पर्नु पर्यो अनि 7वटा टेल पर्नु पर्यो अरे। यसलाई भन्नु खोजेको के हो? 3टा चाहिँ हेड पर्नु पर्यो, 7वटा टेल पर्नु पर्यो। अब 3वटा हेड परेपछि 7वटा टेल परिहाल्छ त, यो 7वटा टेल भन्नुको अर्थै छैन के, मात्र 3टा हेड मात्रै भए तापनि त बाँकी रहेको रिजल्ट त 7 हेड हो नि त। 3वटा हेड र 7वटा टेल भन्नुको अर्थ 3वटा हेड मात्रै हो। 3वटा हेड पर्नु मात्रै भने पनि 7वटा बाँकी त टेल पर्नु हो त। भनेपछि हामीले यो हेर्नु पर्यो कि यो म्याटर गर्दैन भनेपछि 3वटा हामीले हेड हेर्नु पर्यो। 3वटा हेड निकाल्ने फर्मुला यो हो नि त, 3वटा हेड यहाँ पर्यो भनेपछि के चाहियो हामीलाई? हामीलाई चाहियो पी एक्स इक्वल टु हामीले 3 निकाल्नु पर्यो कि 3वटा हेड पर्नु, 3वटा हेड मात्रै पर्नु भनेको त 7वटा बाँकी टेल पर्नु हो। त्यसकारण P X equal to 3 N 10 C 3 into 0.5 को पावर 10 निकालिदिनुहोस् कति हुन्छ। यो तपाईँको 1171 आयो, 0.1171 आयो। यसको आन्सर कति छ? 117271 एउटै छ। यहाँ चाहिँ तपाईँलाई के समस्या छ? 3वटा हेड पर्नु भनेको 4 7वटा टेल पर्नु हो नि त। 10चोटि कोइन हेड फ्लिप गर्दाखेरि हामीलाई 3वटा हेड चाहियो। अब 3वटा हेड चाहियो भनेपछि बाँकी 7वटा त टेल पर्नु पर्यो त। भनेपछि 7वटा टेलको केही अर्थै भएन कि 3वटा हेड चाहियो भनेपछि त बाँकी रिजल्ट त 7वटा टेल हुँदै हो त। भनेपछि अब हामीलाई चाहिएन। अब लास्टको एउटा छ, यो मैले मेटिदिन्छु है त, तपाईँ गाह्रो नमान्नुहोस्, मैले मेटिदिएँ, मैले यो सार्नु होला। यहाँ के भनेको छ? At least one head, P equal to at least one head, कम्तीमा एउटा हेड भन्यो। यो पनि मेटिदिएँ मैले, 3 4। अब हेर्नुहोस् है, कम्तीमा एउटा हेड चाहियो, कम्तीमा कतिवटा? कम्तीमा एउटा, कम्तीमा एउटा भनेपछि कम्तीमा एउटा चाहियो। बढीमा कति? दुईवटा पनि हुन्छ, तिनवटा पनि हुन्छ, चारवटा पनि हुन्छ, पाँचवटा पनि हुन्छ, छवटा पनि हुन्छ, सातवटा पनि हुन्छ, आठवटा पनि हुन्छ, नौवटा पनि हुन्छ, दसवटा पनि हुन्छ कि। बुझ्नुभयो नि? हामीलाई कम्ती एउटा भनेको छ, एटलिस्ट भनेपछि कम्तीमा एउटा, कम्तीमा एउटा, कम्तीमा एउटा। बढीमा कति त? दुईवटा पनि हुन्छ, तिनवटा पनि हुन्छ, चारवटा पनि हुन्छ, पाँचवटा पनि हुन्छ, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, सबै पनि हुन्छ। तर हामीलाई कम्तीमा एउटा चाहियो भनेपछि अब हामीले के गर्नु पर्यो भने अब हामीले यो 1 2 3 4 5 6 7 8 9 10 पनि चाहियो क्या हामीलाई। कन्डिसन त्यही भनेको छ, कम्तीमा एउटा भनेपछि हामीलाई कम्तीमा एउटा भनेपछि बढीमा कति त 1 2 3 4 5 6 7 8 9 10 सबै निकाल्नु पर्यो। भनेपछि अब हामीले यो 1 2 3 4 5 6 7 8 9 10 10वटा निकाल्नु पर्यो। निकाल्न सकिन्छ त? सकिँदैन। यसको लागि त हामीले अथवा हामीले के थाहा छ भने यो सब कति प्रोबेबिलिटी भनेको यो सब भनेको प्रोबेबिलिटी 1 हो नि त, हो कि होइन? यो सबै तपाईँहरूले सबै जोड्नु, सबै निकाल तपाईँहरूले जोड्नुहोस् त 1 आउँछ हेर्नुहोस् प्रोबेबिलिटी। जहिले पनि प्रोबेबिलिटी के हुन्छ? म्याक्सिमम् 1 हुन्छ प्रोबेबिलिटी। हुन त प्रोबेबिलिटी 1 त कहिले पनि हुँदैन, 100% कहिले पनि प्रोबेबिलिटी हुँदैन, तर यो सबै जोड्दा 1 हुन्छ। तर अब हामीले यसमा बरु यो सबै यो 1 2 1देखि 10सम्म गर्नुभन्दा सिम्पल हामीले 1देखि 10सम्म गर्नुभन्दा बरु हामीले 1 माइनस यो गर्दा कस्तो हुन्छ होला? यो सबै सकिँदैन हामीले गर्नलाई, 1देखि 10सम्म हामीले गर्न सकिँदैन। तर यसमा हामीले 1 minus P x equal to 0 गर्दा के हुन्छ होला? यो सबैबाट यो घटाउनु भनेको त यो होइन, बाँकी होइन त्यो हो नि। कति सजिलो छ। यो सबै डेटाबाट हामीले डेटा त हामीलाई क्वेसनले त हामीलाई 1देखि 10सम्म निकाल भनेको छ, तर 1देखि 10सम्म ननिकालिकन हामीले यो सबै डेटाबाट 1बाट हामीले यो घटाइदियो भने त बाँकी यो आउँछ नि त। कति सजिलो हेर्नुहोस्। भनेपछि 1 माइनस पीको power x into 0, x P x equal to 0 निकाल्नु पर्यो हामीले। भनेपछि के हुन्छ? 10 C 0 0.5 को पावर 10 निकालिदिनुहोस् नि, कति सजिलो छ। यो निकालौँ, यो निकालिसकेपछि यसबाट यो घटाइदिउँ भने चाहिँ त यो आउँछ नि त बाँकी सबै, बुझ्नुभयो नि? एटलिस्ट 1 हेड भनेपछि कति आउँछ त? 10 सिफ्ट 0 इन्टु 0.5 को पावर 10 कति आएछ तपाईँको यो? अब फ्रेक्सनमा आयो, ठिक छ ल। 1 माइनस 0.1 2 3 अनि 9 9 7 भनेपछि कति आयो त? 1 माइनस यो तपाईँको आयो 0.999 आयो। हेर्नुहोस् है, एन्सर कति यसको? 0.9990 होइन त? 1 माइनस 0.00097, ठिक छ, 0.9990 आयो। यो 10 सिफ्ट 0 इन्टु 0.5 को पावर 10 गर्दा कति आउँछ तपाईँको? यो तपाईँको यस्तो आउँछ हेर्नुहोस् है, यो तपाईँको 9.7656 dot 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 10 को पावर माइनस 4 तपाईँको यसको एन्सर आउँछ, हो कि होइन? भनेपछि अब 0 अनि 4 0 1 2 3 अनि त्यो 4को पालोमा 9 हालिदिने के, बुझ्नुभयो नि? पोइन्ट पछि 4वटा हो के, भनेपछि पोइन्ट अनि 1 2 3 अनि 4मा यो नम्बर हालिदिने हो। भनेपछि कति आयो? 0.99 यसको 0 यसको एन्सर आयो। कति सजिलो छ, गाह्रो छ र हेर्नुहोस्। अलिकति तपाईँ एटलिस्ट र एबोमा तपाईँ झुक्किन्छ। हामी अझ ट्राई गरौँ है त। यो मैले मेटिदिएँ, तपाईँहरूले सर एकचोटि हेर्न सक्नुहुन्छ है त। यसलाई मैले मेटिदिएँ, मैले अर्को पनि फेरि गरौँ हामी। यसको क्वेसन अरू पनि हेर्नु होला, अझै एउटा अझै गरौँ हामी एउटा क्वेसन म हेर्दैछु पोख्नु है त। ल एउटा क्वेसन गरौँ हामी। ल यो क्वेसन 2072 क्वेसन नम्बर 2072 क्वेसन नम्बर 8A एकचोटि गरौँ है त। एकचोटि यो अर्कै रहेछ, यो चाहिँ एकचोटि हेरिदिउँ त्यही पनि। If mean and variance of binomial distribution are 3 and 1 respectively, find the probability of Find the probability of at least one success अनि एटलिस्ट अनि एक्ज्याक्टली टू सक्सेस। ल यति भन्दा ल अरू के भनेको छ हामीलाई यहाँ? यो हामीलाई अरू के पनि भनेको छैन हेर्नुहोस् त, एक्ज्याक्टली टू टाइम्स टू सक्सेस अनि एटलिस्ट वान सक्सेस। अब हामीलाई क्वेसनमा यो दियो, ला क्वेसन त के दियो, यस्तो क्वेसन त अझ पढेको पनि थिएन हामीले, हो कि होइन? हामीले त अर्को क्वेसन पढेको थियौँ, हामीले यो क्वेसन पढेको थिएन, एकचोटि ट्राई गरिदिउँ यो क्वेसन पनि। के के दिएको छ हामीलाई? हामीलाई मिन दिएको छ, एक्स बार इक्वल टु कति दिएको छ हामीलाई? 3 दिएको छ हामीलाई, एक्स बार इक्वल टु 3 दिएको छ। अनि variance, so what is variance? Variance भनेको के हो त? भेरिएन्स भनेको सिग्माको स्क्वायर। भेरिएन्स भनेको के हो? सिग्माको स्क्वायर। भनेपछि सिग्मा स्क्वायर इक्वल टु कति छ तपाईँको? अथवा भेरिएन्सै भनिदिउँ, भेरिएन्स इक्वल टु कति छ? 1.5। यो भनेको के हो त? यो भनेको सिग्माको स्क्वायर हो कि होइन? भेरिएन्स भनेको सिग्माको स्क्वायर हो। भनेपछि के हुन्छ? यो तपाईँहरूको एनपिक्यू हो नि त भेरिएन्स भनेको त। जस्तै सिग्मा भनेको तपाईँको जस्तै स्ट्यान्डर्ड डेभिएसन यो निकाल्ने फर्मुला के हो? सिग्मा निकाल्ने फर्मुला के हो त? रुट अन्डर एनपिक्यू हो नि त, बुझ्नुभयो नि? यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो? बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त? रुट अन्डर एनपिक्यू हो। यदि यिनीहरूलाई बोथ साइडले हामीले स्क्वायर गरिदियौँ भने त के आउँछ? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा? रुट अन्डर एनपिक्यू हो। तर यो एनपिक्यूलाई र स्ट्यान्डर्ड डेभिएसनलाई हामीले बोथ साइड स्क्वायर गरेर के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन बन्छ, हाम्रो भेरिएन्स बन्छ। हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन के बन्छ? हाम्रो भेरिएन्स बन्छ। यो रुट के हुन्छ? रुट हट्छ। भनेपछि भेरिएन्स इक्वल टु त एनपिक्यू रहेछ नि त। भनेपछि भेरिएन्स इक्वल टु एनपिक्यू रहेछ। भनेपछि भेरिएन्स कति हो त? भेरिएन्स तपाईँको 1.5 हो नि त। 1.5 इक्वल टु भेरिएन्स त हामीलाई दिएको छ। भेरिएन्स कति हो? भेरिएन्स त हामीलाई 1.5 दिएको छ। भनेपछि भेरिएन्स 1.5 दिएको छ भने एनपिक्यू। अब मजाको कुरा के छ भने नि, यो 1.5 इक्वल टु एनपी भनेको के हो? According to the binomial distribution NP equal to mean हो नि त। फेरि बुझ्नुभयो नि, एनपी इक्वल टु मिन हो। भनेपछि मिन कति भयो त? मिन त 3 दिएको छ, 3 अनि इन्टु क्यू, बुझ्नुभयो? 3 के भयो? 3 तपाईँको के भयो भने क्यू भयो। भनेपछि अब 3 Q equal to 1.5, so Q equal to 1.5 को अपन 3 भनेपछि कति आयो त? यो 1.5 को ठाउँमा के आयो तपाईँको? बाई 3 भनेपछि कति आयो? 0.5 आयो। यो तपाईँको 0.5 आयो। तपाईँले बुझ्नु कि बुझ्नु नि, तपाईँले सरचोटि हेर्नु होला, फेरि राम्रोसँग ध्यान दिएर सुन्नु होला है। If mean and variance of the binomial distributions are 3 and 1.5 respectively, find the probability of, यो तपाईँको पछि कुरा भयो, यो पछि कुरा भयो नि त। अब हामीलाई मिन दिएको छ, मिन कति दिएको छ? 3 दिएको छ। यो मिन भनेको त बाइनोमियल डिस्ट्रिब्युसनमा एनपी हो नि त। भर्खर पढेको नि हामीले मिन इक्वल टु एनपी भनेर पढेको हो कि होइन? भनेपछि भेरिएन्स भनेको 1.5 भयो। स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्दा के आउँछ? भेरिएन्स आउँछ के। हामीले सम्झिनु पर्ने कुरा के छ भने स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्क्वायर गर्दा भेरिएन्स आउँछ। भनेपछि भेरिएन्स इक्वल टु के छ? एनपिक्यू। अब यो एनपीलाई यहाँ राखिदियो भने त एनपी इक्वल टु भ्यालु 3 छ, हामीले यहाँ राखिदियौँ भने के हुन्छ? 1.5 एनपिक्यू भनेपछि 1.5 इक्वल टु 3, 3 कहाँबाट? 3 मिन हो, एनपी भनेको मिन हो। भनेपछि क्यूलाई हामीले 1.5 अपन 3 गर्दा 0.5 क्यू आयो। So that if Q equal to 0.5, then P equal to the 1 minus Q हो। भनेपछि पी कति आयो? पी पनि 0.5 नै आयो। अब हेर्नुहोस् मजाको छ। अब हेर्नुहोस्, भनेपछि P equal to 0.5 आयो, Q equal to 0.5 आयो, बुझ्नुभयो नि? Q कति आयो? Q तपाईँको 0.5 आयो अनि NP तपाईँको 0.5 आयो। Sorry, Q equal to 0.5, P equal to 0.5 आयो। भनेपछि मिन कति छ त? मिन तपाईँको 3 छ।
मिन त तपाईँको 3 छ भनेपछि एक्स बार कति छ? एक्स बार भनेको त एनपी इक्वल टु 3 आयो। हेर्नुहोस्, बुझ्नुभयो नि? यहाँसम्म तपाईँले निकाल्न समस्या भएन। अब यही डाटामध्ये हामीसँग त पी छ नि त, यन थाहा छैन हामीलाई। सो what is an? An हामीलाई थाहा छैन, यन त निकाल्नु पऱ्यो अब हामीले। भनेपछि यो एक्स बार भनेको त एन पी हो नि त। भनेपछि यो एनको ठाउँमा एन नै, पीको ठाउँमा 0.5 राख्थ्यौँ न, इक्वल टु 3। भनेपछि n equal to 3 by 0.5, so that n equal to 6 आयो। हेर्नुहोस्, बुझ्नुभयो? एन इक्वल टु 6 आयो कि आएन? तपाईँले बुझ्नु नि, तपाईँले यो मैले गरेको तरिका एकदम सजिलो छ, गाह्रो केही पनि छैन है। भनेपछि एन इक्वल टु तपाईँको 6 आयो। यो 6 कहाँबाट आयो भने तिनलाई 0.5ले भाग गरेको। भनेपछि अब मैले मेटिदिएँ यो। भनेपछि हामीले के के पायौँ त? अब हामीले एन कति पायौँ? एन इक्वल टु हामीले कति पायौँ? 6 पायौँ। अब एन इक्वल टु 6 लेख्ने बित्तिकै, एन इक्वल टु 6 लेख्ने बित्तिकै हामीले आर इक्वल टु कति लेख्नु पर्यो? 0 1 2 3 4 5 6। यो त थाहा छ हामीलाई, जहिले पनि भात खाने बेला हात धुनुपर्छ नि, बा हामीले हात धो भनेको त होइन नि त, हुन त पहिला पहिला सिकाएको हो, तर हामीले अटोमेटिक हामी भात खाने बेलामा हात धुन्छौँ नि त। सेम लाइक यो स्मल एन आउनु बित्तिकै अटोमेटिक तपाईँहरूले आर लेख्नु पऱ्यो क्या, 0 1 2 3 4 5 6। यो तपाईँलाई अटोमेटिक तपाईँले लेख्नै पऱ्यो, चाहे त्यो काम लागोस् नलागोस् तपाईँले लेख्नु पऱ्यो। हेर्नुहोस्, हामीसँग पी छ, अब पी इक्वल टु तपाईँ कति छ? 0.5 छ। अब क्यू इक्वल टु कति छ? 0.5 छ। सबै सब आयो, हामीसँग एन पनि आयो, हामीसँग आर पनि आयो, पी आयो, हामीसँग क्यू आयो। अब सबै आयो भनिसकेपछि अब भाषा लेख्नुहोस्। भाषा तपाईँको त्यो अघि नैको भाषा भइहाल्यो। भनेपछि अब हामीले के निकाल्नु, हामीले बनाउनु पऱ्यो फर्मुला। अब फर्मुला बनाउनुहोस्, P X equal to R equal to NCR, Pico power are, क्यूको power N minus R. N किन चाहियो भन्दा एन जहिले पनि यो एन किन चाहियो भने यो हामीले जहिले पनि मिन फाइन्ड आउट गर्नलाई, बुझ्नुभयो नि, यो मिन फाइन्ड आउट गर्न हामीलाई एन चाहिन्छ। हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी लेख्नु पर्छ हामीले। यदि हामीले क्वेसनलाई ब्राकेट दिएको छ र हामीलाई क्वेसनमा टेबल दिएको छ र टेबल दिएको अवस्थामा मात्रै हामीलाई एनको आवश्यकता पर्छ। हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न मात्रै हामीलाई के चाहिन्छ? हामीलाई एन चाहिन्छ। कहिले प्रोबेबिलिटी निकालेर हामीलाई एन चाहिन्छ, त्यो पनि क्वेसन गरौँला हामी। भनेपछि एन कति छ? एन तपाईँको 6 छ। 6 सिआर, आर पछि निकालौँला। पी भनेको 0.5 को पावर are र 0.5 को पावर एन माइनस are अथवा 6 लेखिदिउँ यहाँ, 6 माइनस are भनेपछि 6 CR 0.5 0.5 0.5 एउटा आयो, आर आर काटियो 6। फर्मुला त बनिहाल्यो। अब के निकाल्नु पर्यो हामीले? At least one success, at least one success. यो पी के हो? यो आर भनेको यो सक्सेस मान्नु पर्यो अब हामीले। भनेपछि हामीले यो आरलाई सक्सेस मान्नु पर्यो है त। अघि नै एटलिस्ट वान हेड थियो नि, त्यस्तै भनेपछि कम्तीमा एउटा सक्सेस चाहियो हामीलाई, कम्तीमा एउटा सक्सेस। यो आर भनेको सक्सेस हो, 0 success, 1 success, 2 success. Success तपाईँले बुझ्नु भएन, सपोज तपाईँलाई सक्सेस बुझ्नु भएन भने तपाईँले हेड मानिदिनुहोस्, हेड र टेल, हेड सक्सेसलाई हेड मानिदिनुहोस्, टेललाई तपाईँको फेलर मानिदिनुहोस्। भनेपछि एटलिस्ट एउटा हेड, कम्तीमा कतिवटा? कम्तीमा एउटा, कम्तीमा एउटा भनेपछि बढीमा कतिवटा त? बढीमा दुईवटा भयो नि भयो, तिनवटा भयो नि भयो, चारवटा भयो नि भयो, पाँचवटा भयो नि, छवटा भयो। तपाईँ केटा अथवा केटी, तपाईँलाई कतिवटा जिएफ चाहियो, कतिवटा बिएफ चाहियो? कम्तीमा एउटा चाहिन्छ हामीलाई, कम्तीमा कतिवटा? कम्तीमा एउटा जिएफ अथवा बिएफ चाहियो। कम्तीमा कति, कम्तीमा कतिवटा चाहियो? कम्तीमा एउटा चाहियो कि बढीमा कति? जति पनि हुन्छ, 100 1000 जतिवटा भयो नि हुन्छ। भनेपछि कम्तीमा एउटा, हामीलाई क्राइटेरिया के छ भने कम्तीमा एउटा छ। अब कम्तीमा एउटा छ भनेपछि हाम्रो कम्तीमा एउटा त चाहियो चाहियो हामीलाई। अनि बढीमा कतिवटा? बढीमा दुईवटा भयो नि भयो, तिनवटा भयो नि भयो, चारवटा भयो नि भयो, पाँचवटा भयो नि भयो, छवटा भयो नि भयो। तर जिरो हुन्छ त? जिरो त हुँदैन। हामीलाई कम्तीमा एउटा चाहिएको छ हामीलाई। अब कम्तीमा एउटा चाहिएछ भनेपछि हामीले यो सबै निकाल्नु पर्यो। यो कम्तीमा एउटा भनेपछि हामीलाई कम्तीमा एउटा चाहियो, बढीमा दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जति भए पनि हुन्छ, तर कम्तीमा हामीलाई एउटा चाहिन्छ हामीलाई। भनेपछि अब हामीले कम्तीमा एउटा भनेपछि 1 2 3 4 5 6 निकाल्नु पर्यो, निकाल्न सकिँदैन त्यसरी। हेर्नुहोस्, त्यसो भए यो मात्रै निकालेर हामीले 1 घटाइदियो भने त, अथवा वानबाट हामीले यो मात्रै घटाइदियो भने त सबै आउँछ नि त। भनेपछि पी एटलिस्ट वान सक्सेस, कम्तीमा एउटा सक्सेस हुनु पर्यो के। सक्सेस तपाईँको यो भयो भनेपछि कम्तीमा एउटा चाहियो भनेपछि हाम्रो 1 2 3 4 5 6 निकाल्न सकिँदैन।
टाइम लाग्छ, टाइम पुग्दैन, त्यसकारण हामीले 1बाट यो घटाउनु पर्यो। So that 1 minus P x equal to 0 गरिदिनुहोस्। 1बाट यो मात्र घटायो भने यो आउँछ नि त, हो कि होइन? भनेपछि 1 माइनस 0 निकाल्दा के हुन्छ? 6 C 0 इन्टु 0.5 को पावर 6 निकालिदिनुहोस्। कति सजिलो छ। स्ट्याटिक भन्ने कुरा गाह्रो छैन के, स्ट्याटिक भन्ने कुरा गाह्रो छैन, एकदम सजिलो छ। हेर्नुहोस्, भनेपछि 1 माइनस 6 सिफ्ट 0 इन्टु 0.5 को पावर कति, 0.5 को पावर 6 कति आयो त्यसको एन्सर? यसको एन्सर आयो 0.9843 आयो, 0.9843। कति छ त्यसको एन्सर? खै कता गयो? 0 पोइन्ट कता गयो खै? ठिक छ, 0.9843 यसको एन्सर मिल्यो है त। अब अर्को पनि निकालिदिउँ, यो त एक नम्बरको भयो। दुई नम्बर के छ? Exactly 2 x, P x equal to 2 निकालिदिनुहोस्। एक्ज्याक्टली 2 सक्सेस भनेपछि, एक्ज्याक्टली 2 भनेपछि यो निकाल्नु पऱ्यो हामीले, गाह्रो छ त। भनेपछि के छ त्यहाँ? 6 C 2 इन्टु 0.5 को पावर 6, 6 C 2 इन्टु 0.5 को पावर 6 कति आयो त? 0.2343 आयो, इक्वल टु 0.2343। गाह्रो छ त? Very very easy, 2343 आयो, ठिक छ। ल अझ एउटा क्वेसन गरौँ है त, सेम टु सेम। ल सेम टु सेम क्वेसन गरौँ। ल मैले मेटिदिएँ यो, हामी भोलि अझै पढिन्छ है, अझै हामी यो क्वेसन अझै एउटा गरौँ अनि भोलि पनि पढाउँला हामी फेरि। अब सेम टु सेम है, जम्मा नम्बरमा चेन्ज यसमा जम्मा। The mean and standard deviation, mean and standard deviation कति छ तपाईँहरूको? 2076, यो तपाईँले गर्नु होला। यो 2070 को old question number 8A। The mean and standard deviation of binomial distribution, mean and the binomial distribution कति छ तपाईँहरूको यहाँ? Are 20 and 4 respectively. Calculate NPQ, कति सजिलो, क्यालकुलेट NPQ निकाल्नुहोस्, एकदम सजिलो छ। हेर्नुहोस्, के गाह्रो छ त? के पनि गाह्रो छैन। हेर्नुहोस्, भनेपछि मिन दिएको छ, हामीले स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यसपछि हामीले NPQ निकाल्नु पऱ्यो हामीले। भनेपछि एन मिन भनेको के हो त? एक्स बार भनेको तपाईँको NP हो कि होइन? कति तपाईँको यो तपाईँको दिएको छ 20, ठिक छ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, यसको के फर्मुला? यसको क्यापिटल रुट अन्डर NPQ कति दिएको छ हामीलाई? यो दिएको छ हामीलाई 4। भनेपछि अब 4 equal to root under NPQ लेख्न पाइयो कि पाइएन? पाइयो। हेर्नुहोस्, यो भनेको सिग्मा हो, भनेपछि 4 इक्वल टु फेरि NP भनेको त मिन हो नि त, NP के हो? NP तपाईँको मिन हो। हेर्नुहोस्, यो NP त मिन हो, 20 इन्टु क्यू पनि लेख्न पाइयो। हेर्नुहोस्, किनभने NP भनेको तपाईँको 20 हो। भनेपछि कति आयो तपाईँको यहाँ? 4 equal to root under 20 Q आयो। अब यसलाई स्क्वायरिङ गरिदिनुहोस्, स्क्वायरिङ इन बोथ साइड। अब बोथ साइडमा तपाईँको स्क्वायरिङ गरिदिनुहोस्, कति आउँछ तपाईँको? यो तपाईँको 16 आयो, यो तपाईँको 20 क्यू आयो। हेर्नुहोस्, बुझ्नुभयो नि? यहाँ तपाईँले बुझ्नुभयो तपाईँहरूले? सिग्मा भनेको रुट अन्डर एमपिक्यू हो, इक्वल टु 4 दिएको छ, 4 sigma equal to 4 equal to तपाईँको रुट अन्डर एमपिक्यू। भनेपछि NP भनेको त मिन हो, 20 इक्वल टु क्यू भयो, यसलाई स्क्वायर गरिदिनुहोस्। भनेपछि Q equal to 16 by 20 गर्नुहोस्, कति आउँछ यो तपाईँहरूको? 16 बाई तपाईँको 20, यो तपाईँको आयो 0.8। अब Q equal to 0.8 आउँछ भने P भनेको के हो त? P भनेको 1 माइनस Q हो कि होइन? Equal to 1 minus 0.8 equal to 0.2 तपाईँको आयो, बुझ्नुभयो नि? भनेपछि Q कति आयो? Q तपाईँको 0.8 आयो, P तपाईँहरूको 0.2 आयो। अब तपाईँहरूले अब n निकाल्नु पर्यो भनेपछि x बार इक्वल टु कति छ तपाईँहरूको? 20 छ। X बार भनेको के हो त? NP हो। NP equal to 20 भनेपछि n थाहा छैन हामीलाई, 20 बाई तपाईँहरूको P गरिदिनुहोस् अथवा n equal to 20 by तपाईँहरूको P 0.2 छ, हेर्नुहोस् 0.2 छ भनेपछि कति आयो? 20 बाई 0.2 इक्वल टु 100। ओहो, यति इजी प्रश्न पो रहेछ त, म त हेर्दै नहेरेको। गाह्रो छ त? यस्तो इजी छ हेर्नुहोस् क्वेसन, केही पनि गाह्रो छैन हेर्नुहोस्। स्ट्याटिकल मेथड भनेको ब्याचलरमा सरी मास्टर डिग्रीमा ए प्लस जसले पनि ल्याउँछ क्या, जसले पनि लिएर आउँछ ए प्लस। हुन त मेरै ए प्लस त आएन, ए चाहिँ आयो मेरो, थ्योरी चाहिँ आउँदैन मलाई होइन। यस्तो सजिलो छ हेर्नुहोस् स्ट्याटिकल मेथड भनेको, गाह्रो छ त? गाह्रो छैन हेर्नुहोस्। र हामी भोलिको क्लासमा छ नि, भोलिको क्लासमा बाइनोमियल डिस्ट्रिब्युसन पुरै क्लियर गर्छौँ हामीले, पानी खाएको खान्छौँ भने एकदम सजिलो छ। हामी भोलि फेरि भेट्नेछौँ है त। आजको लागि बाई बाई।